आज चाहिँ गाइस यो सूर्यमुखी फुललाई हैन कभर गर्ने एकदमै कोसिसमा छौँ हामी, किनभने सुगाले चाहिँ एकदमै खाएर हैन यो सूर्यमुखीलाई यस्तो हामीले मान्छे पनि बनाइदिएको थियौँ हैन, यो मान्छेले पनि भएन हैन। अब एकदमै लास्टै यस्तो दामी फलेको छ है, यस्तो छ लगभग एउटामा एक पावा जति होला हैन, 250 ग्राम जति छ। अब त्यही पनि मौरीले त खायो खायो, यहाँ देख्न सकिन्छ है मौरी यस्तो दामी खाइदिँदैछ मौरीले हैन। मौरीले त खाँदा खाँदै ठिकै थियो, एक्सेप्ट गर्नै मिल्थ्यो मौरीले खाएको त। तर यहाँ भने चाहिँ चराले पनि अत्याधिक खाइदिएर हैन, सुगाले एकदम खाइदिएर अब हामी चाहिँ यसको लागि विशेष गरेर प्याकिङलाई चाहिँ प्याकिङ गर्ने योजनामा हामी छौँ। अब ट्याक्कै कसरी खाँदो रहेछ भनेर चाहिँ म तपाईँलाई देखाइदिन्छु है। यस्तो छ नि यहाँ, यहाँ कोडे बनाएको छ होइन, अनि अर्को यहाँ हेर्नु हल्का निहुरेको यहाँ चाहिँ पुरै सकिसकेको छ क्या होइन, पुरै सकेको यस्तो चाहिँ पुरै। अब यहाँ त यहाँ यसलाई पनि पुरै खाएर होइन यस्तो बिजोग बनाएको छ है। अब सूर्यमुखी फल्न चाहिँ दामी फल्दो रहेछ है, यस्तो दामी फल्दो रहेछ, तर अलिक धेरै सुगाबाट बचाउनै गाह्रो क्या। अब चाहिँ आज चाहिँ यस्तो मान्छे बनाइदिँदा होइन, यता ज्याकेट साकेट सब राखिदिएको, त्यही पनि भएन झन् यो साइडतिर त पुरै फाँकै गरिदिएछ क्या खाएर है। अनि हामीले चाहिँ आज सूर्यमुखीलाई चाहिँ विशेष गरेर कभर गर्नलाई, आमामा यहाँ त फेरि हो पुरै पातसँगै हान्दैछ ला, यो त एम्टी भइसकेको छ, अलमोस्ट एम्टी छ है। यहाँ अर्को त्यस्तै, यहाँ त्यस्तै, यो पनि खाली गर्दैछ रहेछ, दुइटै खाली गरिदिएको अवस्था छ होइन। अनि यहाँ पनि अब यस्तो मजाले फलेको छ होइन, यहाँ देख्न सकिन्छ यस्तो मजाले फलेको कहाँ छ, तर यहाँ फेरि खाइदिनु स्टार्ट गरिसकेको छ क्या। म्याक्सिमम् प्रायः सबै खाएको देखिन्छ होइन यहाँबाट यसरी हेर्दा। अब हामीले चाहिँ आज चाहिँ स्टार्ट गरिसकेको छौँ यसरी प्याकिङ यहाँ देख्न सकिन्छ ठाउँ ठाउँमा होइन। अब चाहिँ हामी पुरै पुरै कभर गर्न गइरहेको छौँ यो चाहिँ है, एकदम पुरै कभर नगरी नहोला नहोला जस्तो छ होइन। अनि त्यही भएर प्याकिङ सेफ्टी फर्स्ट हो नि त होइन, आफ्टर सेफ्टी मात्रै त अरू है। यस्तो दामी छ है, अनि भरे खाइदिएर सबै सक्यो भने त नि के मजा भयो त होइन, यस्तो दुःख गरेको है। यस्तो दामी छ नि त नि, अमेजिङ छ है फुल, यस्तो दामी छ। यो सकिदियो भने त नि फाँकै हुन्छ गाइस। तपाईँहरू पनि होइन यो सूर्यमुखी छ भने बेलैमा यत्तिको हल्का फल फुल्ने भयो भने यो तरिकाले मैले यो चाहिँ तपाईँलाई जस्ट सेफ्टी सेम्पल पिस देखाएँ कसरी सूर्यमुखीलाई कभर गर्ने भनेर है। यसरी प्लास्टिकहरू, फेरि कालो प्लास्टिकले चाहिँ हाल्नु हुँदैन रहेछ क्या, कालो प्लास्टिक चाहिँ नहाल्ने होइन, अरू जुनसुकै प्लास्टिक हुन्छ गाइस है। आज चाहिँ सूर्यमुखीलाई एकदमै सेफ्टी आजको भ्लग छ है गाइस। अनि यस्तो घाम छ होइन, घाम भएर नि यस्तो बिजोग भइरहेको छ, त्यही पनि के गर्नु होइन, अब फाँकै गरिदिइसक्यो। अनि फाँक गरिदिनु भन्दा त पहिले बरु यस्तो टोपी लाएर होइन ड्याङ्गै कभर गरिदिएपछि त ढुक्क हुन्छ। ल गाइस, अब चाहिँ भिडियो भन्दा पनि पहिले कामतिर चाहिँ फोकस गरौँ होला होइन गाइस।
के गर्नुभएको? सनफ्लावरलाई डाइपर लगाइदिनु भएको?
जय त्यो अलिक हल्का डाइपर लगाइदिनु पऱ्यो नि त, सबै सुगाले खायो कि, अनि डाइपर लगाइदिएको हौ, डाइपर।
ए डाइपर पनि राम्रो राम्रो रहेछ नि।
डाइपर दामी छ, अनि सुगाबाट सेफ्टी पनि हुन्छ है, सुगाले अलिक धेरै खायो
अँ। अँ। ए त्यसैले पो।
त्यसैले चाहिँ यसो गरेको हो गाइस। अब यहाँ देखियो यस्तो मजा ट्याक्क गर्ने, अनि यसरी डाइपर लगाइदिने, अनि टक्कसँगले दुई एकचोटि मात्रै डबल गाँठो नबनाउने, अनि सर्लक्क चट्टसँगले यसरी। ल यो चाहिँ डाइपर रेडी भयो होइन, यो चाहिँ एकदम सेफ्टी भयो, फुल सेफ्टी। किनभनेदेखि यो चाहिँ सुगाबाट जोगाएको, केबाट जोगाएको अरे?
सुगाबाट जोगाएको।
सुगाबाट। सुगाले फेरि सुगाको फेरि फेभरेट रहेछ क्या यो, यस्तो खाइदिन्छ है आमामा।
हो त।
अनि यो फेरि पछि भुटेर खाँदा पनि दामी हुन्छ क्या यो सनफ्लावर।
हो त।
धेरै फाइदा छ सनफ्लावरबाट, तेल पनि निकाल्न मिल्छ, भुटेर खान पनि मिल्छ।
हो, मनपर्छ नि। उतापट्टि पनि पल्लोपट्टि पनि अघि लगाइसकेको छ, एकचोटि हेरेर आयो नि त भिडियो गर्दै गर्दै।
ओके
पल्लो साइड हल्का,
त गाइजहरू यहाँ चाहिँ यता यहाँ एउटामा पल्लो सबै काकुको मेहनत, काकुको मेहनत।
पल्लो साइड काकुले गरेको हो, काकुले सबलाई डाइपर लगाइदिएको होइन।
यहाँ पनि छ डाइपरहरू, यी दुईटालाई डाइपर।
डाइपर स्पेसल डाइपर लगाइदिएको छ है,
अब यो सुगाले केही खान पाउँदैन। यहाँ पनि डाइपर, यहाँ पनि डाइपर। अब अर्को लाइन उहाँ खोरतिरको लाइनमा पनि छ गाइज। अब हामी चाहिँ अब काकुसँग अलिक जानकारी लिन जाउँ।
अलिक जानकारी होइन। अब के सोध्न मन लागेको छ भन्दा म आमा यस्तो भित्रभित्र पनि खाइदिएको छ हो, यस्तो भित्रभित्र पनि पुरै यस्तै खाइदिएको।
अनि हेर्नुहोस् गाइज, के भन्छ सुगाको काम कार्य,
सुगाले चाहिँ पुरै यो
ऊ मर्न आँटेको जस्तै बनाइदिइसक्यो।
मर्न आँटेको चाहिँ होइन कि चाका जस्तै के, बारुलाको चाका जस्तै बनाइदिएको छ है। पुरै यहाँ पुरै खाएर फाँक गरिदिएको छ।
तगडा खाँदो रहेछ नि। गाइज हामीहरू चाहिँ अब भित्र
ए आमा यसलाई यस्तो बनाएको छ पुरै हो। म यसलाई यस्तो गरेन भने त नि फेरि लुकी लुकी सुगाको एकदम नामी हुन्छ नि त।
सुगाको सिक्रेट बेस।
त्यही भएर यसलाई सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट।
काकु आज भ्याइन्छ त यो गर्न?
हजुर ठिक छ।
अब सनफ्लावर पनि यार सनतिरै फर्केको छ। गाई यतातिर चाहिँ सन छ होइन, अनि सनतिरै फर्केको छ।
राम
आज म पनि काकुलाई यसो हेल्प गर्न आएको थिएँ,
हजुर यो हेल्प गर्नलाई चाहिँ भएन, भिडियो चाहिँ बनाउनु थाल्यो भन्नु होइन।
भिडियो चाहिँ बनाउन।
अब त्यो गाइजहरूलाई इन्फर्मेसन पनि हुन्छ नि त होइन।
कस्तो अब
त्यो नि त
हाम्रो घरको के के बारेमा थाहा हुन्छ नि त।
सनफ्लावर कतिको मिहिनेत भनेर।
अनि यहाँ त अलिकति भाँची पनि सकेको रहेछ गाइज। काकु त्यो अग्लोलाई चाहिँ कसरी हाल्ने?
अग्लो छ होइन, यो अग्लोलाई चाहिँ एकदम निहारेर एकदम पक्रेर पेटमा पक्रेर निहारेर हालिदिने हो।
अब तपाईँको त हाइटभन्दा ठुलो रहेछ त यार।
यो एकदम यो भनेको एकदम मल जल पुगेर होइन, फेरि यो अर्ग्यानिक एकदम प्योर अर्ग्यानिक। यसमा चाहिँ युरिया डिएपी नहालिकन मल र पानीको मात्रै स्पेसल प्योर अर्ग्यानिक।
तगडा
त्यही भएर यसलाई एकदम हामीले सेफ्टी गरेको है, प्रोटेक्ट सुगाबाट प्रोटेक्ट गरेको।
प्रोटेक्ट पनि गर्नुपर्छ सुगाहरूबाट।
यहाँ अब यहाँ यस्तो अग्लो छ हो, यसलाई हल्का आमा भाँचिन्छ फेरि, बी केयरफुल।
ओ हल्का त्यो आमा
अरे अरे
डाइपर लाउनु पर्छ न त सुगाले खान्छ।
खान्छ कि फेरि भाँचिन्छ क्या, अग्लो पनि छ नि त।
बिस्तारै बिस्तारै बिस्तारै।
ल
अब अरू
अब अर्को ठुलो छ होइन, अझै अग्लो छ।
अब ठुलो ऊ यहाँ दुईवटा पनि छ गाइज, हेर्नु ऊ यहाँ एउटा बाँकी छ।
यतापट्टि पनि आमा
अब काकु चाहिँ यहाँ घारीतिर पस्नुभयो।
ओइ अब यहाँ ठुलो छ होइन, यसलाई टक्कसँग यसरी लुकाइदिने हो।
हामी कत्रो कत्रो ठुलो।
अनि एकचोटि सर्टै बाँधिदिने। अब फेरि अझै अग्लो, मभन्दा अग्लो माथि रहेछ नि त।
ओ काकुभन्दा अग्लो चाहिँ ऊ यहाँ माथि छ गाइज।
आमामा
अनि
यो पनि छ नि, यहाँ पनि छ क्या। आमा हो, मैले हातले पनि भेटिँदैन, निहारेर मात्रै भेटिन्छ, निहुर्याएर।
अब काकुले चाहिँ लगाउनतर्फ लाग्नु भयो होइन गाइज।
आमा
भेट्ने गाह्रो छ काकु।
भेट्नै गाह्रो छ यार। यस्तो छ नि, फेरि कस्तो दामी फलेको छ भने ह्याप्पी छ है।
अनि माथि माथि पुगेको छ हेभी।
ह्याप्पी छ, कस्तो दामी छ। तर अलिकति
काकु अनि यो डाइपर लाउँदा केही असर हुँदैन सूर्यमुखीलाई?
सूर्यमुखीलाई असर हुँदैन कि, यो सेफ्टी चाहिँ हुन्छ।
ए
हल्का एयर, आमा यो अब कसरी
एयर चाहिँ अलिक पस्न गाह्रो हुन्छ।
एयर जाने आउने ठाउँ चाहिँ हल्का राख्नुपर्छ कि। अब
अब हाम्रो काकु डन चाहिँ यहाँभित्र पस्नुभयो। अनि अर्कोलाई चाहिँ लाउँदै भित्रभित्रको पनि टन्नै छ।
हल्का ल
यहाँ काकुको हात लाउनु हुँदैछ।
हातको छेउमा पनि ल, यो ठुलो ठुलोलाई चाहिँ पनि इम्पोर्टेन्ट गरिदिएको क्या।
आमा भित्रभित्र अब
अलिक फेरि एकदम पास्तो रहेछ क्या यसले।
ऊ त्यहाँ माथि पनि ऊ यहाँ छ गाई।
अब त्यसको पालो आमा मभन्दा अग्लो न अग्लो छ हौ।
आमा
ल निहार्ने
यहाँ आइपुगिसक्यो यार।
ल अब ट्याक्क यसो गरेर सर्लक्कसँगले बाँधिदिने है, स्वाट्ट छोडिदिने अनि आफै जान्छ।
माथि गयो, माथि गयो।
ल
अब हामी चाहिँ बाहिर निस्किने है गाई।
आमामा मलाई के पोल्दो रहेछ गाइस।